अब लाग्छ, चोटपटक लाग्छ, अब लाग्यो भनेर पनि अब छोड्नु भएन, छोडिएन। 10 मिटरलाई चाहिँ 6 सेकेन्डमा अनिवार्य रूपमा 6 सेकेन्ड वा 6 सेकेन्डभन्दा कम समयमा गर्नुपर्ने थियो। त्यो रेकर्डलाई चाहिँ 4.49 सेकेन्डमा उक्त रेकर्ड राखेको। उद्देश्य लिएर हिँडेको मान्छे अब एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर 23 दिनको दिन त म 23 दिनमा हस्पिटलबाट डिस्चार्ज भएको र एक वर्षको समय त हस्पिटलकै क्रममा आवतजावत गर्ने क्रममा एक वर्ष समय लस भयो। जुन किसिमले म सफलता भएको छु, नेपाली सेनाको साथ सपोर्ट एकदमै छ। टायरमाथि पनि आफ्नो टायरलाई आफ्नो शरीरलाई त्यो मिलाएर स्किपिङ गर्ने एउटा किसिमको नयाँ सोच आयो, मानसिकता। अब यसलाई पनि रेकर्ड बन्छ कि भनेर रेकर्डको टाइटल दियो। रेकर्ड टाइटल दिएपछि एप्रुभ भयो। Must skip on an upright tyre in 1 minute टाइटलमा हो, जुन चाहिँ योभन्दा अगाडि रेकर्ड थिएन। अब काम गर्ने समयमा अब एउटा देशप्रतिको एउटा देशलाई छुट्टै किसिमको पहिचान गराउँ, नेपाललाई छुट्टै किसिमले चिनाउँ भन्ने किसिमको काम गर्ने क्रममा अब एउटा उद्देश्य लिएर हिँडेको मान्छे अब एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर 23 दिनको दिन त म 23 दिनमा हस्पिटलबाट डिस्चार्ज भएको र एक वर्षको समय त हस्पिटलकै क्रममा आवतजावत गर्ने क्रममा एक वर्ष समय लस भयो। लस्ट भए पनि पछि त्यो मनोबल चाहिँ घटेन कि म फेरि गर्छु र गरेरै छाड्छु भन्ने किसिमको फेरि मनोबल बढ्दै गयो र त्यो कुरामा फेरि निरन्तर लागेँ। र यो विषयमा कस्तो हुन्छ, कस्तो सन्देश दिन चाहन्छु भने काम गऱ्यो भने चाहिँ हिम्मत हार्नु हुँदैन। विभिन्न बाधा अडचन समस्याहरू आउँछ, शारीरिक समस्याहरू आउन सक्छ र केही सानो कुराले पनि मान्छेको मनस्थिति गिराउनु हुँदैन, मनोबल घटाउनु हुँदैन र फेरि लाग्यो भने चाहिँ अवश्य पनि सफलता हुन्छ। नो पेन नो गेन भन्ने ऊ छ र साँच्चै नै काम गर्ने क्रममा एकदमै पेन हुन्छ र पेन हुँदा हुँदै पनि गऱ्यो भने चाहिँ एकदमै त्यो आफ्नो वृद्धि विकास अवश्य हुन्छ नै।
के छ अब त्यो सिँढीबाट जुन हात टेकेर झर्ने क्रममा चाहिँ के हुन्छ, त्यसमा चाहिँ के के कुराको चाहिँ आवश्यक पर्छ, के छ इनर्जी लगायत अन्य हुन्छ?
एकदमै अब त्यसमा स्टामिना चाहियो, इन्डुरेन्स अब हुनु पर्यो, एक्जिबिलिटी, फ्लेक्सिबिलिटी, मोबिलिटी सबै चाहिन्छ। अनि अरू अरू अब आफ्नो शरीरलाई स्ट्रेचिङ वार्मअप गरेर गर्नु पर्यो र जोखिमपूर्ण छ माथिबाट काम गर्ने क्रममा एक्कासी गर्दा पनि केही घटना घट्न सक्छ, त्यसो स्ट्रेचिङ वार्मअप गरेर गर्नु पर्यो। र आफ्नो हातको सेफ्टीको लागि चाहिँ अब ग्लोभ्सहरू युज गर्नु पर्यो। ग्लोभ्स युज गऱ्यो भने
हुत्तिने हुँदैन, त्यो कन्ट्रोल हुनुपर्छ होला।
अब ट्रेनिङको दौरानमा धेरै किसिमको अब चोटपटक लागेको हो, नलागेको धेरै लागेको हो होइन। अब लाग्छ, चोटपटक लाग्छ, अब लाग्यो भनेर पनि अब छोड्नु भएन, छोडिएन र लागि पर्यो। अब अलिअलि चोटपटक सानोतिनो लड्ने, अब टाउको भरमा जाने, कहिले खुट्टाको भरमा जाने, कहिले साइडमा कता खुट्टा, त्यो चोटपटक अवश्य पनि लागेको।
तर अब अन्य दाजुभाइहरू पनि तपाईँ जस्तै खेलकुदमा रुचि राख्नुहुन्छ, उहाँहरू पनि लागि परिराख्नु भएको छ, तर तपाईँ सफल हुनुभयो, तर कतिपय त सफल हुनुभएको छैन नि, उहाँहरूको लागि के छ तपाईँको सुझाव?
हजुर, यो कस्तो भने काम गर्ने कुरामा कतिपय कुराहरू सफल हुन्छ भन्ने पनि छैन, हुँदैन पनि। अब अलिकति जोखिमपूर्ण काम छ। अब काम गर्ने क्रममा अब एक्सिडेन्ट भएर त्यो समयमा अब शरीर अङ्गभङ्ग पनि हुन सक्थ्यो र त्यतिसम्म चाहिँ दुर्घटना चाहिँ भएन र त्यो कुराले एकदम खुसी पनि छु, सफल पनि छु। अब कतिपय मान्छे प्र्याक्टिस गर्ने क्रममा अब शरीरै अङ्गभङ्ग नचल्ने, प्यारालाइसिस जस्तो पनि हुनसक्छ र हुन्छ पनि, हुने किसिमको त्यो किसिमको थियो, खेलै त्यस्तै थियो, अब त्यो अभ्यासै त्यस्तै थियो, त्यो कारणले हुन्छ। अरूको हिसाबले म चाहिँ त्यो हिसाबले सफल भएको भनौँ।
त्यो सिँढीबाट झर्दा ओर्दा लड्ने ओर्ने सबै तपाईँ त्यो भयो है त्यो सिक्ने क्रममा?
एकदमै एकदम।
भनेपछि के के हुन्थ्यो त्यो झर्ने क्रममा चाहिँ, कहिले भनौँ न हात चिप्लिने?
कस्तो हुन्छ, मिसप्लेस हुन्थ्यो कि त्यो स्टेप माथिबाट झर्ने क्रममा चाहिँ कहिलेकाहीँ ओभर स्पिडको कारणले गर्दा कन्ट्रोल हुँदैन होइन, कन्ट्रोल नभएपछि कहिलेकाहीँ एउटा स्टेपदेखि अर्को स्टेप 3-4वटा स्टेप पनि जान्छ, कहिले टाउको भरमा जाने त्यस्तो किसिमको हुन्थ्यो।
स्पिडमा नजाउँ फेरि त्यो टार्गेट अनुसार फेरि।
स्पिड टार्गेट अनुसार टाइम पनि बिट हुँदैन, त्यो टार्गेटलाई बिट गर्नलाई चाहिँ स्पिड गर्नै पर्छ। त्यो स्पिड गर्दा चाहिँ अब त्यो मिस स्टेपहरू चाहिँ अब मिस हुन्छ। अब त्यो एउटा स्टेपमा जानुपर्ने दुई तिनवटामा पनि गएर चोटपटक लाग्छ। अब गिनिज वर्ल्ड रेकर्ड कस्तो हुन्छ भनेपछि त्यो एउटा न मापदण्ड दिन्छ। अब जस्तै अब एउटाबाट तिनवटा चारवटा एकचोटि हाम फाल्न पनि मिल्दैन, जुन एउटादेखि अर्को स्टेप हातले अर्को हातले टच गरेकै हुनुपर्छ, अन्य शरीरले भुइँमा छोएको जमिनमा टेकेको हुनु हुँदैन। जुन त्यो कारणले गर्दा अब गाह्रो नै हो, गाह्रो।
अनि तपाईँले जुन अब गिनिज बुकमा जुन नाम लेखाउन दै गर्दाखेरि चाहिँ के छ, तपाईँ अब सुरुमा त जानकार हुनुहुन्न थियो होला, कसको सुझाव लिएर चाहिँ अगाडि बढ्नुभयो, कसरी चाहिँ तपाईँले त्यो गिनिज बुकमा चाहिँ रेकर्ड राख्नुभयो?
गिनिज वर्ल्ड रेकर्डको समयमा चाहिँ मलाई सुरुमा साथ दिने अब थानेश्वर गुरागाई, मनोज पन्थी, दिनेश सुनार, ऊ पनि रेकर्ड होल्डर नै हो। उहाँहरूको साथ सपोर्टले गर्दा प्रोसेसमा एकदमै सहज भयो। अब त्यो गिनिज वर्ल्ड रेकर्डको जुन एउटा प्रक्रिया हुन्छ, एप्लिकेसन दिने, गाइडलाइन आउने, गाइडलाइन आएपछि इभिडेन्सहरू पठाउने, त्यो जुन किसिमको रुल रेगुलेसन हुन्छ, time keeper, cover letter, witness, media article, survey report, logbook भर्ने भने अब मेरो सानो समयको भएको हुनाले लगबुक चाहिँ भर्नु परेन। यिनी नै कुराहरू अब जुन चारवटै पाँचवटै एङ्गलदेखिको र भिडियो, टाइम किपर अलि सबै बनाउनु आफै।
आफैले बनाउनु पर्ने भिडियो पनि है, सबै आफैले गर्नुपर्ने। यहाँबाट चाहिँ के हुन्छ, भिडियो मात्र पठाइदिने हो,
हजुर, भिडियो र भिडियो हुनुपऱ्यो, चारैतिरको एङ्गलदेखिको भिडियो एउटै हुनुपऱ्यो र त्यसमा cover letter, time keeper, witness, survey report यिनी चाहिँ सबै फिल्ड गरेर पठाउनुपर्छ।
अलिकति मिस्टेक भयो भने त्यो रेकर्ड कायम हुँदैन।
गिनिज वर्ल्ड रेकर्डले एउटा गाइडलाइन दिन्छ, एप्लिकेसन दिएपछि गाइडलाइनको रुल्स रेगुलेसन हुन्छ, त्यही रुल्स रेगुलेसन के छ त, मापदण्ड के छ भन्ने कुराहरू हेरेर त्यसरी अब दिइन्छ, एभिडेन्स सबमिट गरिन्छ। एभिडेन्स सबमिट गर्यो भने अब त्यो हुने नहुने कन्फर्मेसन आउँछ।
अनि दोस्रो चाहिँ के थियो तपाईँको सुरुमा? पहिलो त अब तपाईँको जुन भर्याङको सिँढीबाट तल झर्ने थियो दुईवटा हातले, र दोस्रो चाहिँ के थियो?
दोस्रो रेकर्डको समयमा चाहिँ एकै दिन दुईवटा विधाको रेकर्ड एकै दिनमा गरेको, एटेम्प गरेको। Fastest 50 meter walking on hand with the soccer ball between the legs टाइटलमा फास्टेस्ट 50 मिटर र fastest 10 meter walking on hand with the soccer ball between the legs टाइटलमा, जुन चाहिँ खुट्टाको बिचमा फुटबल राखेर हाम्रो सम्मुख ग्राउन्डमा ट्र्याकमा गरे, यो हाम्रो आर्मी स्पोर्ट कम्प्लेक्सको ग्राउन्डमै गरेको। त्यो चाहिँ खुट्टाको बिचमा राखेको चाहिँ पुरानो रेकर्ड 50 मिटरको चाहिँ चाइनाको जङसङ भन्ने विद्यार्थीको नाममा थियो। निर्धारित 50 मिटरको दूरी केही समयले, थोरै समयले पछाडि पारेर 25.58 सेकेन्डमा पुरानो रेकर्ड त्यो दिन क्लेम गरेको भने अर्को फेरि 10 मिटरको दिन सोही दिन सोही विधामा चाहिँ 10 मिटरको विधामा चाहिँ नयाँ रेकर्डको लागि एटेम्प गरेको, जुन चाहिँ योभन्दा अगाडिको रेकर्ड थिएन। र गिनिज वर्ल्ड रेकर्डको एउटा मापदण्ड दिएको थियो, जस्तो 10 मिटरलाई चाहिँ 6 सेकेन्डमा अनिवार्य रूपमा 6 सेकेन्ड वा 6 सेकेन्डभन्दा कम समयमा गर्नुपर्ने थियो। त्यो रेकर्डलाई चाहिँ 4.49 सेकेन्डमा उक्त रेकर्ड राखेको।
ए भनेपछि त्यो चाहिँ बल खुट्टामा च्यापेर हातले टेकेर हिँड्नुपर्ने।
फुटबललाई सन्तुलन गर्दै हातले टेकेर 50 मिटरको दूरी 26.09 सेकेन्डमा पार गर्नुपर्ने थियो। 10 मिटरको दूरी 6 सेकेन्डमा पार गर्नुपर्ने थियो गिनिज वर्ल्ड रेकर्डको मापदण्ड अनुसार, गाइडलाइन अनुसार। र त्यसरी
भनेपछि सुरुमा त सफल हुन गाह्रै थियो होला, तपाईँले धेरै त्यो प्र्याक्टिसहरू त गर्नु पर्यो होला नि, कति समय जति लाग्थ्यो सुरुवातमा?
एकदमै गाह्रो भयो। जुन समयदेखि जुन अब उसको समयलाई हेर्ने हो भने जुन 45 सेकेन्डदेखिको जुन अब जुन 14 सेकेन्ड 12 सेकेन्डको पिरियड छ, एकदमै समय लाग्यो अब रेकर्ड तोड्नलाई। अब दिनमा बिहान बेलुकी दुई टाइम मिलाएर गरेर उक्त बिस्तारै बिस्तारै स्टामिना इन्डुरेन्स बढ्दै गयो अनि त्यसरी गर्दा रेकर्ड।
दोस्रो सफल भइसकेपछि फेरि तेस्रोतिर जानुभयो। तपाईँको तेस्रो भन्दा नि अब तेस्रो पहिलो सुरुवातमा तपाईँ सफल हुनुभयो, पहिलो र दोस्रो गर्नुभयो,
हजुर,
अनि दोस्रो र तेस्रो एकैचोटि भयो,
पहिलो 2021मा भयो, दोस्रो र तेस्रो 2022मा एकै दिनमा भयो।
एकैचोटि गर्नुभयो दोस्रो र तेस्रो चाहिँ।
हजुर,
अनि चौथो चाहिँ
चौथो चाहिँ अब रेकर्ड राख्ने क्रममा चाहिँ अर्को रेकर्ड चाहिँ अब भर्याङको 75 खुड्किला, यसभन्दा अगाडिको रेकर्ड मार्क केनीको अमेरिकन रेकर्ड थियो। पुरानो रेकर्डलाई चाहिँ 30.8 सेकेन्डमा पुरानो रेकर्ड थियो र भने त्यो रेकर्डलाई चाहिँ 5 सेकेन्डको अन्तरालमा उक्त रेकर्डहरू तोडेको।
5 सेकेन्ड।
यो चाहिँ हाम्रो काठमाडौँको बुढा नीलकण्ठको माथि व्हाइट गुम्बामा त्यहाँ मापदण्डहरूको एकदमै त्यो गिनिज वर्ल्ड रेकर्डले दिएको मापदण्ड अनुसार एकदम पुग्ने र ठाउँको पनि ब्याकग्राउन्ड एकदमै राम्रो भएको र त्यो बुढा नीलकण्ठको एउटा पुरानो जुन किसिमको छ त्यो किसिमलाई पनि अलिकति प्लस पोइन्ट हुने भयो। त्यो मापदण्ड, त्यो सिँढीको हुनुपर्ने हाइट, डेप्थ अनि लेन्थ जुन किसिमको थियो त्यो किसिमलाई मापदण्ड पुरा गरेर
त्यसमा चाहिँ के गर्नुपर्ने हुन्थ्यो? चौथोमा
त्यो चौथो रेकर्ड र पहिलो रेकर्डको विधा एउटै नै हो। जुन पहिला हातले माथिबाट झर्ने थियो fastest 75 stair descending on hand टाइटलमा, जुन fastest time to descend 75 step walking on hand टाइटलमा, जुन चाहिँ भर्याङको माथिबाट चाहिँ फास्ट हिँड्ने विधा 75 खुड्किला चाहिँ पुरानो रेकर्ड छ, पहिलो 50 गरेको थियो र चौथो पनि सोही विधा तर भर्याङको खुड्किला 75 खुड्किला भयो भने त्यो समय चाहिँ पुरानो रेकर्ड 30.8 सेकेन्डलाई चाहिँ 25.03 सेकेन्डमा चौथो रेकर्ड क्लेम गरेको।
पहिलो 50 गर्नुभएको थियो, काम गर्नुभयो। भनेपछि सफलता मिल्दै गयो, त्यसपछि अगाडि बढ्दै जानुभयो। अनि पाँचौँ त अब भर्खरै मात्र होइन, धेरै भएको छैन होला।
हजुर, पाँचौँ रेकर्डमा चाहिँ अब एउटा किसिमको मानसिकतामा इनोभेसन क्रिएट भयो क्या। जुन रेकर्ड चाहिँ थिएन पुरानो रेकर्ड, अनि नभएपछि चाहिँ यो रेकर्ड हुन्छ कि भन्ने किसिमको भयो। कस्तो भनेपछि हाम्रो 2.5 7.5 हाम्रो ट्रकको टायरलाई गुड्ने अवस्थामा राखेर जुन ठडाएर राखिन्छ त्यसमा राखेर आफू त्यो माथि चढेर त्यो माथि स्किपिङ खेल्नेमा थियो, स्किपिङ खेल्ने विधामा थियो। Must skip on an upright tyre in 1 minute टाइटलमा हो, जुन चाहिँ योभन्दा अगाडि रेकर्ड थिएन। र गिनिज वर्ल्ड रेकर्डमा यो किसिमको नयाँ रेकर्डलाई टाइटल एप्रुभ भएर टाइटल एप्रुभ भएपछि गिनिज वर्ल्ड रेकर्ड
ए भनेपछि Guinness book of world रेकर्डले चाहिँ नयाँ टाइटल दियो तपाईँलाई।
हजुर नयाँ टाइटल दियो। 1 मिनटमा चाहिँ एउटा साधारण स्ट्यान्डर्ड चाहिँ हामी 60 टोटल नम्बर 60 टाइम्स गर्नुपर्ने थियो भने 120 एक्चुअल काउन्ट 120 चाहिँ 1 मिनटमा गरेर उक्त रेकर्ड राखेको।
एक मिनटमा 120 चोटि तपाईँ उफ्रिनु भयो टायरमाथि।
हजुर
भनेपछि यो त अलि असम्भव कुरा होइन। हुन त अब गिनिज बुकमा नाम लेखाउनु भनेको असम्भव कुरा नै मानिन्छ,
हजुर,
कसरी सम्भव बनाउनु भयो?
एउटा प्रयास, निरन्तर मेहनत हो होइन।
अनि त्यो टायरबाट लड्ने हुँदैन, चेप्लिने?
अब लड्ने हुन्छ, लड कतिपय अझै हुन्छ, लड्ने हुन्छ, लडे पनि अब त्यो जुन गर्छु भन्ने त्यो जुनुन चाहिँ छुटेन, त्यो गर्न छाडे।
टायरमा गर्नुभन्दा अगाडि चाहिँ कता कता गर्नुभयो तपाईँले स्किपिङ?
एकदमै लडेको नि, चोटपटक
रुखमाथि नै गर्नुभएको थियो?
रुखमाथि
स्किपिङ खेलिन्छ नि।
रुखमाथि।
त्योभन्दा अगाडि चाहिँ कुन कुनमा अब हुन्छ नि, घरतलीतिर अब कतै ट्राई त गर्नुभयो होला नि त तपाईँले?
साधारणतया अब स्किपिङ खेल्दै गरिन्थ्यो होइन। अनि त्यसपछि त्यो टायरमाथि पनि आफ्नो टायरलाई आफ्नो शरीरलाई त्यो मिलाएर स्किपिङ गर्ने एउटा किसिमको नयाँ सोच आयो, मानसिकता। अब यसलाई पनि रेकर्ड बन्छ कि भनेर रेकर्डको टाइटल दियो। रेकर्ड टाइटल दिएपछि एप्रुभ भयो र उनीहरूको मापदण्ड अनुसार चाहिँ 60 चोटि गर्नुपर्ने थियो भने त्यसलाई चाहिँ 120 पटक गरेर उक्त रेकर्ड राखियो। हजुर,
टायरमा त सामान्य अब हामी चढ्ने हो भने त त्यहाँ उभिएर एकछिन बस्नु नै सकिँदैन नि सर है।
त्यही त, ब्यालेन्स कन्ट्रोल गर्नुपर्छ सबभन्दा, कन्ट्रोल ब्यालेन्स, अनि त्यसमा पनि फास्ट फास्ट पनि हुनु पर्यो।
एक मिनटमा 120 पटक भनेको त यो एकदमै गाह्रो कुरा हो।
हजुर हजुर, अझै 123 हो, तिनवटा चाहिँ डिस्क्वालिफाई नो काउन्ट थियो कि, तिनवटा चाहिँ अब अल्झेको थियो। गर्ने क्रममा चाहिँ एउटा मापदण्ड हुन्छ,
ए तपाईँ अल्झिनु भएको थियो, त्यही भएर 120 चोटि काउन्ट भयो।
त्यो काउन्ट चाहिँ एक्चुअल काउन्ट 120 हो, तर गर्न चाहिँ 123 पटक गरेको, त्यो तिनवटा चाहिँ डिस्क्वालिफाई नो काउन्ट भयो।
त्यसपछि तपाईँ आफै रोकिनु भयो कि झर्नुभयो टायरबाट?
यस्तो हुन्छ, कस्तो हुन्छ भने चाहिँ हामीले टाइम र क्यामेरामा टाइम फोकस गरेको हुन्छ। टाइम र अब 3 2 1 गो भन्ने हिसाबले हामीले टाइमलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। जुन टाइम थियो त्यो टाइममा क्यामेरामा फोकस कैद गरेर उक्त रेकर्ड राख्यो।
ए भनेपछि अब तपाईँले जुन पाउनुपर्ने प्रमाणपत्रहरू गिनिज बुकबाट पाइसक्नु भयो।
हजुर, पाँचवटा चारवटा रेकर्डको पहिले पाइसकेको, पाँचवटा रेकर्डको अब एक प्रुफ भएपछि कस्तो हुन्छ भनेपछि गिनिज वर्ल्ड रेकर्ड एप्रुभ भएपछि सर्टिफिकेट आउनलाई पनि हाम्रो टाइम लाग्छ। कति भनेपछि 3 हप्ता 1.5 महिना जति लाग्न सक्छ। 3 हप्तादेखि सर जुन रेकर्ड एप्रुभ भनेर आउँछ, एप्रुभ भए आएपछि चाहिँ 10 मिटरको रेकर्डको कुरा गर्ने भने चाहिँ 10 मिटरको रेकर्डको सर्टिफिकेट आउन 1 वर्ष लागेको छ। कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ एउटा प्रक्रियाको क्रममा अलिकति ढिलो हुनसक्छ। ढिलो हुने 10 मिटर क्रममा अलिकति ढिलो नै आएको हो। अझ अहिलेको चाहिँ अलिकति जुन हाम्रो एप्लिकेसन दिएपछि जुन 12 हप्तादेखि 16 हप्ताको पर्खिनु पर्ने समय थियो, त्योभन्दा अगाडि अलिकति 2 हप्ता जति अगाडि नै आइपुगेको थियो, 10देखि 12 हप्ता बिचमै आइसकेको थियो। कहिलेकाहीँ यस्तो हुन्छ, आउन ढिलो चाँडो हुन्छ, एउटा प्रक्रिया अनुसार चाहिँ।
भनेपछि अब नेपाली सेनाबाट चाहिँ तपाईँलाई अहिले पनि साथ सपोर्ट नै छ, भनेपछि अगाडि बढ्नुपर्छ भन्ने निरन्तर होइन?
हजुर, एकदमै। हजुर,
भनेपछि अब के छ त, अब चाहिँ त्यस्तो केही नयाँ अर्को केही तयारी छ तपाईँबाट?
हाल अहिले चाहिँ अब अभ्यासरत गरेको छु। 5वटा रेकर्ड राखेको भए पनि अझै अभ्यास गरिरहेको छु। यसलाई अन्तर्राष्ट्रिय मञ्चमा विश्वव्यापी रूपमा चिनाएर त्यो टाइटललाई जस्तै America's Got Talent, Britain, India's Got Talent जुन खुलिरहेको हुन्छ त्यसलाई चाहिँ त्यो मञ्चमा गएर देखाउने मात्रै होइन कि त्यो टाइटललाई नेपालबाट प्रतिनिधित्व गरेर टाइटललाई ल्याएर अझै प्राउड फिल गराउने मन छ र अवश्य त्यसैको लागि निरन्तर प्रयासरत छु।
भनेपछि के छ साथीभाइहरूबाट, आफन्तबाट प्रतिक्रियाहरू, अझै गर भन्ने त्यो हौसला दिने हुनुहुन्छ होला?
छ, जुन किसिमले सफलताहरू हुँदै गएको छ त्यही किसिमले साथ सपोर्ट छ भनौँ, सङ्गठनबाट संस्थाबाट सबै साथ सपोर्ट।
धेरैले तपाईँलाई चिन्नु पनि हुन्छ अहिले पछिल्लो समय, कतिको खुसी लाग्छ चिन्दै गर्दा, बोलाउँछन् होला?
चिन्नुभन्दा पनि आफूले गरेको कामलाई चिनाउनु थियो, त्यो किसिमको चिनाएपछि चाहिँ आफू एकदमै खुसी छु। र यति मात्रै सीमित छैन, अझै गर्ने इच्छाहरू छ र त्यति बेला पनि अझै समस्याहरू आउन सक्छन्, साथ सपोर्टहरू चाहिन सक्छ, चाहिन्छ नै, त्यति बेला साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरा।
अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको? दाङमै हुनुहुन्छ कि यतै
मेरो घर चाहिँ दाङ देउखुरी, मेरो गृह जिल्ला दाङमा र मम्मी बुवाहरू घरमै हुनुहुन्छ र म चाहिँ नेपाली सेनामा अहिले हाल काठमाडौँ त्रिभुवन आर्मी क्लबमा आबद्ध छु। परिवारमा मम्मी बुवा, दुई बहिनी र म मात्र।
तपाईँ हुनुहुन्छ? भनेपछि तपाईँ खेलकुद जुन क्लबमै हुनुहुन्छ है, तपाईँ आर्मी क्लबमै, भनेपछि त्यहाँ जम्मै शारीरिक व्यायाम र खालि खेलकुद सम्बन्धी मात्र हुन्छ होइन तपाईँको?
हजुर हजुर हजुर,
भनेपछि के छ, अरू साथीहरूले पनि तपाईँलाई हौसला दिनुहुन्छ होला, उहाँहरूले पनि कुनै भनौँ न रेकर्ड राख्न चाहनुहुन्छ होला, त्यस्तो हुनुहुन्छ होला नि धेरै
साथ सपोर्ट दिनुहुन्छ, साथ सपोर्ट पाइरहेको छु।
साथीहरू पनि हुनुहुन्छ होला तपाईँको, जति पनि त्यहाँ समकालीन साथीहरू।
मेरो इभेन्टमा चाहिँ म अलिकति फरक विधाको हो र म एक्लै नै छु र अरू अरू विधामा आफ्नो आफ्नो टिममा टिम च्याम्पियन, अब ओलम्पियनहरू धेरै किसिमको खेलहरू छ जुन 33-35 सदस्यवटा विधाको छ, त्यो सबै राम्रै हुनुहुन्छ।
उनीहरूसँग बसेर आफ्नो पनि भएको कलालाई माझ्न पाएको छु, अझै निखार्न पाएको छु, एकदमै खुसी छु।
के भन्नुहुन्छ अन्तिममा, सबैले हेरिराख्नु भएको छ?
साथ सपोर्ट छ। सबैले अब के भन्नु त, जुन किसिमले नेपाली सेनाले मलाई साथ दियो, जुन किसिमले म सफलता भएको छु, नेपाली सेनाको साथ सपोर्ट एकदमै छ र त्यसप्रति म नेपाली सेनाप्रति, आफ्नो सङ्गठनप्रति, आफ्नो युनिटप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिनुभएको साथ सपोर्टले गर्दा भएको हो र अझै गर्ने एउटा अपेक्षा छ र त्यो कुरालाई पनि साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दछु र आगामी दिनमा अझै प्राउड फिल गराउने कामहरू निरन्तर रहनेछ।
हस्, धन्यवाद।
हस् हस्, thank you.
केही छुटे त त्यस्तो?